2012मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 बनाई सो महासन्धि कार्यान्वयन गर्दै आएको छ। भ्रष्टाचार एउटा सङ्गठित अपराध हो। भ्रष्टाचारले प्रजातान्त्रिक संस्थाहरूलाई पनि कमजोर पार्दछ। घुसखोरी र अनियमिततालाई बढावा दिएर आर्थिक विकासलाई सुस्त बनाउँछ र निर्वाचन प्रणालीलाई प्रभावित गरी राजनैतिक अस्थिरता पनि बढाउँछ। यस प्रकारका समस्याको पहिचान गरी समस्या समाधान गर्नको लागि साझा प्रयासको रूपमा संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले भ्रष्टाचार विरुद्धको महासन्धि पारित गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार निवारणका लागि विभिन्न कार्यहरू गर्न, भ्रष्टाचार विरुद्ध लड्न र भ्रष्टाचार रोक्नुको साथै सदाचारमा लाग्ने एवं भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्ने लगायतका कार्यका सन्दर्भ भ्रष्टाचार विरुद्धको दिवसको विशेष महत्त्व रहेको छ। सुशासन कायम गरी सेवाग्राहीहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो। सुशासनको लागि भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रवर्धन अनिवार्य शर्त हो। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल हुँदै गएका कारण भ्रष्टाचार नियन्त्रणमा राज्य अझ पनि बढी सक्रिय हुनु जरुरी छ। साथै भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यको सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीहरूले गम्भीरतापूर्वक आफ्नो दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेछ। भ्रष्टाचारका सबै स्वरूप र आयामहरूलाई अपराधको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, भ्रष्टाचार सम्बन्धी कसुरको सम्बन्धमा सुपर्दगी पारस्परिक कानुनी सहायता र भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति फिर्ता गर्ने सम्बन्धी कानुन तथा संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउने, निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउने, बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य र सहयोगमा निवारण गर्ने लगायतका विषयलाई सम्बोधन गर्ने र भ्रष्टाचार विरुद्धको यो संयुक्त राष्ट्र सङ्घीय महासन्धि कार्यान्वयन सम्बन्धी रणनीति तथा कार्ययोजना 2069 को कार्यान्वयनको समीक्षा गरी राज्यको विद्यमान संरचना अनुरूप भ्रष्टाचार रोकथामका लागि तिनैवटा तहका सरकारको भूमिकालाई समेत स्पष्ट गर्न नेपाल सरकारले भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अन्तमा Uniting with Youth Against Corruption, Shaping Tomorrow's Integrity अर्थात् भोलिको सदाचार निर्माण गर्न भ्रष्टाचार विरुद्ध युवाहरूसँग ऐक्यबद्धता भन्ने नाराका साथ महासन्धि पक्षको राष्ट्रहरूले आजको दिवस विशेष रूपले मनाइरहेका छन्।
तर आयोगमा दिनानुदिन बढ्दै गएको उजुरी संख्या र अनियमितता तथा भ्रष्टाचारको प्रवृत्ति हेर्दा भ्रष्टाचारको रोकथाम र निरोध गर्न सार्वजनिक तथा सरकारी निकायहरू असमर्थ रहेको महसुस हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोजनको कार्य अन्तिम विकल्प भएकोले भ्रष्टाचारको रोकथामको लागि भ्रष्टाचार नियन्त्रण र सदाचार कायम गर्ने कार्यमा राज्यका तिनै अङ्गहरू र तिनै तहहरूले आफ्ना कानुनले तोकेका जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गर्न जरुरी छ। खास गरी जनतालाई प्रत्यक्ष सेवा दिने निकाय तथा कार्यालयका कामका सम्बन्धमा आयोगमा व्यापक रूपमा जनगुनासो आउने क्रम रोकिएको छैन। गैरकानुनी रूपमा माग गर्ने, गैरकानुनी रकम माग गर्ने, घुस लिने, जनतालाई सेवा प्रवाहमा हैरानी दिने, काम रोकिदिने, सार्वजनिक सम्पत्ति व्यक्तिगत काममा उपयोग गर्ने, खरिद प्रक्रियामा मिलोमतो गर्ने, ठूलो परिमाणमा सामग्री खरिद गरेर प्रयोग नगर्ने, कर्मचारी भर्ना गर्दा प्रतिस्पर्धा नगरी आफ्ना मानिस भर्ना गर्ने, सवारी साधन, फर्निचर र अन्य कार्यालयका सामानको दुरुपयोग गर्ने, फर्जी बिल भरपाई बनाई कार्यालयबाट भुक्तानी लिने दिने जस्ता कार्यमा कमी आएको छैन। यस प्रकारका कार्य हुनै नदिनेतर्फ सबै सार्वजनिक निकायले सचेतना अपनाउनु पर्ने देखिएको छ।
सूचना प्रविधि प्रणाली, उपकरण र सफ्टवेयर खरिद, स्वास्थ्य सामग्री, उपकरण र औषधि खरिद, परामर्श सेवा खरिद, गुरु योजना, डिपिआर निर्माण गर्दा आवश्यकता र औचित्यका आधारमा मापदण्ड र नर्म्सभित्र रहेर लागत अनुमान तयार गर्ने र प्रतिस्पर्धी खरिद गर्नुपरेमा निश्चित कम्पनी वा व्यक्तिलाई फाइदा पुर्याउने उद्देश्यले यस्तो कार्य हुने गरेको र यसबाट सार्वजनिक कोषको रकमको दुरुपयोग तथा आवश्यकता आधारमा भन्दा पनि बजेट खर्च गर्नको लागि मात्र पनि त्यस्ता उपकरण, सफ्टवेयर र सामग्री खरिद गरी लामो समयसम्म प्रयोगविहीन अवस्थामा राख्ने गरेको पाइएको छ। यस्तो प्रवृत्तिलाई सबै सार्वजनिक निकायले सच्याउन आवश्यक छ। कार्यालयकै जनशक्तिबाट सम्पादन हुन सक्ने कार्यका लागि समेत परामर्श सेवा खरिद गर्ने प्रचलन कायमै छ। यस्तो कार्यको अन्त्य हुन जरुरी छ। स्थानीय, प्रादेशिक र सङ्घीय तहमा अनुदानको वितरणमा दोहोरोपन रहेको, लाभग्राही पहिचान नै नगरी अनुदान वितरण गरेको, कुनै कार्यक्रम र आयोजना नतोकी गैर सरकारी संस्था, सहकारी तथा निजी कम्पनीहरूलाई मापदण्ड बिना निशर्त अनुदान वितरण गरेको र अनावश्यक रूपमा न्यून गुणस्तरको सामग्री खरिद गरी अनुदानको रूपमा वितरण गर्ने कार्यालय पनि ठूलो परिमाणमा अनुत्पादक क्षेत्रमा सरकारी रकम दुरुपयोग भएको देखिएकोले यस्तो कार्य रोक्नेतर्फ तहगत सरकारका सम्बन्धित निकायहरूले ठोस पहल गर्नुपर्छ।